ल धेरै गाह्रो छ यो उकालो। यो घरमा म धेरैचोटि आएँ यो बाटो। यो घरको मान्छेलाई मैले कहिले पनि देख्दिनँ। उहाँ अहिले औलो झर्नु सक्नुभयो क्या हौ। उकालोमा गाह्रो छ। हेर्नु नि, यस्तो कोप्रो निस्केको छ नि त। ल ल, त मेरो पनि खिचिदेऊ। कस्तो देखिन्छ?
राम्रो देखियो।
अहिले लुगा चिप्लिन्छ क्या यार, फेरि अलि जोगेर खानुपर्छ यो त। अहिले उल्टै हुन्छ ठ्याक्कै, अल्झ्यो भने त बल्छी जस्तो। खाँदा मिठो हो फेरि यो, यस्तो कुरा मासु त हालिन्छ। ल जाऊँ त।
ल, हाम्रो यात्रा कतेरीसम्म
ल है गाइस, हामी चाहिँ उपल्लो बाटो घुम्दै घुम्दै कतेरी गएर भोलितिर बेलुकी फर्किनेछौँ। सबै क्लिप्सहरू ट्याक्क आउँछ। ल है, हामी चाहिँ कालाबलको अर्को छेउमा, अल्लो छेउमा छौँ। मैले यो घरको मान्छे कहिले पनि देख्दिनँ घर। अहिले पनि बस्नु नि है।
हेलो गाइसहरू, हामी चाहिँ अहिले कतेरीको यात्रा छौँ है। ल, हामी टक्क बरतालको साइड हुँदै गइरहेछ। केटाहरू धुलेन्द्र तिरपाल, टिका छेन्ताल, दिपा छेन्ताल है। हामी चाहिँ यस्तो त दामी भ्यू छ है यता साइड साइडमा। चढेका दुईटा बुढाहरू अगाडि गइसकेछन्, हामी चाहिँ पछाडि फोटो सुटिङको लागि बसेको। भ्यू। ल फाइनल्ली गाइसहरू, हामी चाहिँ घाङराङ घुङरुङमा आयो है। सरर। केटाहरू। जाऊ यो। सरर। यस्तो भिडमा गर्छन् है हाम्रो टिका छेन्ताल, लाइपर हाम्रो। हामी चाहिँ घाङराङ घुङरुङमा है। यस्तो छ यहाँ, यताउता भयो त। होइन के, यो मोबाइल समात्दै उल्टो समात्दैछ। कहाँ सिकाउने? घाङराङ घुङरुङको यात्रा हाम्रो चलिरहेछ। सरर चलिरहेछ है हाम्रो। फुल डिटेल आउँछ अहिले बेलुका। सरर। ल जा त, कस्तो हुन्छ अनि?
म त कसम, त्यो छेउमा जाने भने त भिरमा त जान सक्दिनँ।
ल, घाङराङ घुङरुङको यात्रा है। आज मौसमले अलि डिस्टर्ब गरेको कारणले हिमालहरू देख्न सकेन है। ल है, दिवा छेन्ताल, दुईटा बुढाहरू। ठिक छ, ठिक छ, अल राइट। ठिक छ है।
साथीहरू, हामी चाहिँ अहिले घाङराङमा आइपुग्छौँ है। अब एकछिन विश्राम हुन्छ, त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ। कतिसम्मको यात्रा हाम्रो आजको। दुईजनालाई छोटेले
ल ल, यता फुच्चे गोठ्ने रहेछ है, बस्न लायकको दामी। यो कसको गोठो मेन्सन गरौँ है, चाहिँ बबाल रहेछ। ल सर यो बाटो टरेर हामी जानुपर्ने गाउँ यो है। ल है, फाइनल्ली आइसक्यो हामी चाहिँ। कुकुर चाहिँ यस्तै अगाडि पछाडिबाट यस्तो कुकुरै कुकुर रहेछ है। अब कुकुरदेखि जोगिनु पर्ने हुन्छ। कसको घर हो यो? दुना तपरी। यो कसको हो नि? ल हामी चाहिँ आइसक्यो यो ठाउँमा है गाइज। ल आजलाई यति।